अर्थ कता कता लाग्दैछ, त्यो गीतको अर्थले बाटो देखाउनेछ। बृहत नेपाली शब्दकोश सबभन्दा मोटो किताब भयो मेरो कोठामा भित्रिने। पुतली सडकमा किनेको थिएँ। सम्पादकले भने जस्तो भाषाको चेत ममा अध्ययन, मनन र चिन्तनले आएको थिएन। कुनै पनि हरफ पढिसकेपछि म मनमनै हरफलाई लयमा गुनगुनाउने कोसिस गर्थेँ। कुनै शब्द अगाडि राख्दा लय मिल्थ्यो, कुनै पछाडि। कुनै शब्द भने अनावश्यक धसमस्स बसेका हुन्थे, मूर्ख केटाकेटी जस्तो। तिनलाई फकाइ फुलाइ घिच्याउनु पर्थ्यो। ह्रस्व दीर्घ र रेफहरूका सूत्रमा पनि म अब्बल थिएन, तर शब्दलाई म अक्षर अक्षर होइन चित्रका रूपमा हेर्थेँ। अघिल्लो चित्र जस्तो अर्को चित्र भएन भने त्यसमा केही गडबड छ भन्ने थाहा पाइहाल्थेँ। मेरा लागि यो तरिका सहज थियो र फ्यात फ्यात चित्र हेरे जसरी शब्द हेर्दा छिटो पनि हुन्थ्यो। देशप्रेम साप्ताहिकबाट फर्किएपछि मलाई लागिरहेको थियो यतिले नपुग्ला। जुन शब्द शब्दकोशमा छन् तिनको जानकारी हुनु त थियो नै, त्यसबाहेक शब्दकोशमा नभित्रिएका शब्दको पनि ज्ञान हुनु झन आवश्यक थियो। शब्दकोशमा शब्द त्यत्तिकै भित्रिँदैनथे। अनेक लाज र अपमान भोगिसकेपछि बल्ल शब्दकोशमा ठाउँ पाउँथे। कति शब्द त अपमान र लाचारी सहँदा सहँदा गुमनाम भएर हराउँथे। कति शब्द विरक्ति र एकान्तवासमा जान्थे। गृहस्थ त्यागेर गुफावासमा हिँडेको साधु जसरी चुपचाप हिँड्दै गएको शब्द देख्नुभएको छ। पत्रिकाका समाचारमा खासै केही गर्नु पर्दैन थियो, तर विचार होस् वा भावुक फिचर, तिनमा भने आञ्चलिक शब्दले सिँगार पटार गरिएको हुन्थ्यो। लेखक कहाँ जन्मियो, कुन संस्कृतिमा हुर्कियो र कुन परिवेशबाट शब्द टिप्यो बुझ्न जरुरी थियो। शब्दकोशलाई सिरानमा राखेर म पलङमा चकल मारे बसेँ। सोचेँ सबैभन्दा पहिलो शब्द कुन हेरौँ। शब्दकोशमा शब्द खोज्नु अत्यन्त एकान्तिक कर्म थियो। एकान्तमा मानिस अलिकति छट्टु पनि भइहाल्छ। स्कुलमा मसित पढ्ने लोकेन्द्र शब्दकोशमा अश्लील शब्द खोजेर बस्थ्यो र तिनीसित मिल्दाजुल्दा शब्द भट्ट्याउँथ्यो। मैले पनि त्यस्तै शब्द खोजेँ। कसले भन्छ शब्दकोशमा अर्थ खोज्नु निरस काम हो। म जानेका शब्दसित मिल्दाजुल्दा तर अलि कम चलनमा आएका शब्द डायरीमा टिप्थेँ। मलाई लाग्थ्यो यिनै शब्दले हरफमा मिठास भर्छन्। ऐना हेरी हेरी नानी गयो जोवनमा स्वाद कहाँ, जति स्वाद दर्पण छाया हेरी हेरी नानी गयो जोवनमा थियो। के लिखा टिपे जस्तो गरेको हौ, एक दिन सूर्यबहादुरले भनेका थिए। उमेरैमा ढ्याके चस्मा लगाउनु पर्ला भाइ। त्यसपछि मैले बीचबीचमा आँखालाई आराम दिन थालेको थिएँ। चस्मा मलाई नहुने कुरा रहेछ। केही दिन धुप चस्मा लगाएर थाहा पाइसकेको थिएँ। नाकको दाँडीमाथि कोही तिघ्रा फत्याएर ख्वाप्प बसे जस्तो। रहर त थियो समिराका अगाडि चस्मा लगाएर जाने। बादल लाएर धुम्म परेको दिन थियो, त्यसैले बाहिर निस्किनँ। The good अर्थका थप 9 पृष्ठमा अर्थ टिपेँ। पछाडि पछाडि पुगेपछि अलि सजिलो भएको थियो, किनभने धेरै शब्द दोहोरिन थालेका थिए। रातको 11 बजे समिरा र नील आइपुगेका थिए। जाडो जति बढिरहेको थियो उति उनीहरूको आवाज प्रष्ट सुनिँदै गएको थियो। म समिराको सासको उतार चढाव पनि सुन्थेँ। जाडोमा मामु पनि लत्रक्क पर्न थालेकी थिइन्। अस्ति समिरालाई भनेकी पनि थिइन्, त्यत्तिकै बस्दा पनि सास फुलेर आउँछ, चिटचिट पसिना आउँछ। म त तँलाई एक्लो पारेर हिँड्छु कि के हो? समिरालाई मनै नपर्ने मौसम आइसकेको थियो, त्यसैले ऊ खासै बाहिर निस्किँदैन थियो। जाडोभरिका लागि उसले किताब किनिसकेकी थिए। अस्ति दिउँसो मामुले भनेकी थिए, ए समी, तँलाई टाइममा भात खानु पर्दैन है, सधैँ भात हिउँको डल्लो जस्तो हुन्छ। ज्ञान खाइरहेकी छु नि मामु। ज्ञान धेरै खाएर होला, जमरा जस्तै पहेँलै भइसकिस्। समिराले जिस्किँदै भनेकी थिए, अर्को जन्ममा म के भएर जन्मन्छु मामु, थाहा छ? मेरै छोरी भएर त जन्म लिएस् नि। होइन, म त किरा भएर जन्मनेछु, किताब खाने किरा। चप्पर चप्पर रात दिन किताबै खानेछु। बिहे पनि किताबैभित्र गर्नेछु, सन्तान पनि किताबैभित्र जन्माउनेछु र हामी सपरिवार किताबै खानेछौँ। चप्पर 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 चप्पर। किताब बाँकी भए पो खान्छेस्, मामु झर्किएकी थिइन्। कसका शाखा सन्तानले सारा किताब धुलो पारिसके, तेरा किताब तै सफा गर। अस्ति नै यसो छोकिदिए दिनभर ज्यान चिलायो। अनि अचेल त लुसु लुसु कता जान्छेस्? फ्रेन्च कल्चर सेन्टरसम्म हो मामु। तपाईँलाई थाहै छ म फ्रेन्च सिक्दैछु। मामुको अनुहार अँध्यारो भएको थियो। कुरै कुरामा उसले भनी त हाली अनि सम्झी, फ्रान्सबाट फर्किएपछि नै मामु र बाबाबीच खाडल बनेको थियो। मामु र बाबाबीच त्यो यात्राबारे धेरै कुरा हुँदैन थियो। बाबा भारत होस् वा चाइना अथवा जर्मनी यात्राका किस्सा सुनाइरहन्थे, तर फ्रान्सकै सुनाउँदैनथे। 6 महिना फ्रान्स बसेर फर्किएपछि भने उनको स्वभावमा अलिकति परिवर्तन आएको थियो। उनी रिसाउन छाडेका थिए। पहिला त ससाना कुरामा पनि छेडछाड र भनाभन हुन्थ्यो। फर्किएपछि त्यो हुन छाडेको थियो। उनी मामुले जे भने पनि, जस्तो छेड हाने पनि चुपचाप सुन्थे। बेला बेला मुस्कुराउँदै मुन्टो हल्लाउँथे। उनी जवाफ फर्काउँदैनथे। बोल्नै परेका बेला कुराकानी पनि सपाट भाषामा हुन्थ्यो। यस्ता शब्द र वाक्य गठन हुन्थे ताकि कुराबाट अर्को अर्थको अर्को हाँगो निस्किँदै ननिस्कियोस्। बिस्तारै बाबाको फ्रान्स यात्रा जमिन मुनिको खोला जसरी हराएको थियो। उसका बाबाका सुस्केरामा के त्यही खोला थियो?
जो हो कि होइन जसरी जमिन मुनतिर सुसाइरहन्थ्यो। मामुको अँध्यारो अनुहार देखेर उसलाई नरमाइलो लाग्यो। ऊ लाइब्रेरीतिर झरी। लाइब्रेरी भुइँ तलामा थियो, रञ्जना अङ्कलको किचेनसित जोडिएको कोठामा। रञ्जन अङ्कलको किचेनसित जोडिएको कोठामा। लाइब्रेरीको डिजाइन उसकै बाबाले बनाएका थिए। आधाभन्दा बढी किताब त उनकै थिए। कपडामा कुटिरो पारेका कति किताब ओसले फुलिसकेका थिए। समिरा पसलबाट किताब ल्याउँथे, आफ्नो बेडरुममा राख्थे र पढिसकेपछि लाइब्रेरीमा थन्क्याउँथे। एक दिन उसले क्यासेटका बन्डल फेला पारेकी थिए सानो बाकसभित्र। बाकस ससाना किराना पसलतिर देखिने प्रकारको थियो, जसको माथि सिक्का वा दोबारेका नोट खसाल्ने लाम्चो प्वाल थियो। उसलाई अचम्म लागेको थियो, यस्तो बाकस घरमा कसरी आइपुग्यो? उसलाई सम्झना भएसम्म कुनै पनि आफन्तको पसल थिएन। खिया लागेको सानो ताला फुटाएपछि बाकसभित्र कागजका टुक्रा टाक्री, केही पोस्टकार्ड, केही हुलाक टिकट भेटिएका थिए। त्यही थिए हरियो धागोले बाँधिएका क्यासेटका 6वटा चक्का। क्यासेटको बाहिरपट्टि कुनै कम्पनीको नाम छापिएको थिएन, सादा थिए। उसले सोची, बाबाले सादा क्यासेट किनेर पछि त्यसैमा केही भरेको हुनुपर्छ। उसले रिमरिम सम्झिँदा जोन लेननको गीत पनि उसका बाबाले कुनै कम्पनीको नाम नछापेको क्यासेटबाट सुनाउँथे। उसले हतारिँदै क्यासेटका प्वालमा औँला पसाएर घुमाउन खोजेकी थिए। लामो समय त्यतिकै डल्लो परेकाले रिल तन्किए, तर डल्लो घुमेन। उसले केही घन्टा घाममा सुकाएकी थिए र पेचकसले नट खोलेर रिल जोगाउन भित्रपट्टि राखेका काला र चिप्ला टुक्राहरू मट्टीतेलले पुछपाछ पारेकी थिए। त्यसपछि बल्ल रिलका डल्ला फनफनी घुमेका थिए। गाईजात्राका क्यासेट होलान्, ख्यार ख्यार आवाज सुनेर त होला, उसकी मामुले कोठाभित्र च्याउँदै भनेकी थिइन्। रात दिन घन्काएर हैरान पार्थे, तँलाई किन थोत्रा थोत्रीसित खेल्न मन लागेको होला। घरमा टेप रिकर्डर थिएन, त्यसैले ऊ तलतिर दगुरेकी थिए। उसलाई सम्झना भएसम्म रञ्जन अङ्कलसित वकम्यान थियो, कलेजी रङको। उनी कहिलेकाहीँ बरन्डामा राखेको कुर्सीमा ढल्किएर आँखा चिम्म गरेर गीत सुन्दै स्मृतिमा हराइरहेका देखिन्थे। धेरै पुरानो भयो, काम पो गर्छ कि गर्दैन भनेर भन्दै उनले वाकम्यान दिएका थिए। इयरफोनको लहरो भने ठाउँ ठाउँमा गाँठा परेको थियो। क्यासेट राखेर बटन दबाएपछि उसले थाहा पाएकी थिए, दायाँतिरको स्पिकर बिग्रिएको थियो। बायाँ कानमा उसले गीत सुनेकी थिए। उसलाई अचम्म लागेको थियो, 17वटा सुन्दा पनि नेपाली वा अङ्ग्रेजी भाषाका गीत बजेनन्। उसलाई थाहा भएका अरू भाषामा पनि थिएनन्, देशकै अरू स्थानीय भाषाका पनि थिएनन्। कुन भाषाका थिए कुन्नी? उसलाई अचम्म लागेको थियो, बाबाले कहाँबाट ल्याएका थिए यी गीत? 3वटा क्यासेटले पनि आवाज गुमाइसकेका थिए। छैटौँ क्यासेटमा असाध्यै मिठासले भरिएको गीत थियो। सायद बाबाको प्रिय थियो, त्यसैले एउटा साइडभरि त्यही एउटा गीत मात्र भरिएको थियो। क्यासेटमा पनि कुनै समस्या थिएन। उसले पटक पटक गीत सुनिरही। गीतमा अचम्म लाग्दो उदासी थियो। उसले दायाँ कानलाई हत्केलाले छोपेर बायाँ कानबाट अबेरसम्म सुनेकी थिए। उसको बायाँ कान भित्रभित्रै चिलाउन थालेपछि रोकिएकी थिए। त्यति बेलासम्म उसले गीतका सुरुवाती केही शब्द डायरीमा टिपेकी थिए र साइबर क्याफेतिर दगुरेकी थिए। उसले गीतमा सबैभन्दा बढी दोहोरिएको शब्द आ वा वा इनुवा गुगलमा खोजेकी थिए। धेरै जानकारी थिएनन्। संयोगले फ्रेन्च भाषामा भने दुईटा पृष्ठ फेला परेका थिए। त्यहाँको जानकारी अनुसार गीत इदिर नामक गायकले गाएका थिए, अल्जेरियाको काबिल भाषामा। गीतको फ्रेन्च अनुवाद पनि थियो। अनुवाद सार मात्र हो भनिएको थियो। गीतले फ्रेन्चमा अनुवाद हुँदा अलिकति अर्थ गुमाएको थियो। समिराको नेपाली अनुवादमा त्यसले झनै अर्थ गुमायो, तर त्यो त्यतिले समिरालाई लाख भएको थियो। मलाई तिम्रो एउटा हेल्प चाहिएको छ, उसले अन्कनाउँदै भने। कस्तो हेल्प? निलले निद्रालु आवाजमा सोध्यो। तिमीलाई गीतबारे धेरै थाहा छ, एकपल्ट सुन, सायद गहिराईमा बुझ्ने तिमीबाहेक अर्को कोही छैन। बुझेर गर्छौ के? एउटा निर्णय लिन खोज्दैछु। कता कता लाग्दैछ त्यो गीतले बाटो देखाउनेछ। के निर्णय? सुनाउला कुनै घाम लागेको दिन। घाम लागेको दिन हो, अझ खुला आकाशमा नामै नसुनेको पंक्षी पनि देखियोस्। बिहान अलि ढिला उठे, खाना पकाउँदै सोचे, समिराले के निर्णयको कुरा गरेकी होली? आ, उसका कुरा बुझिसाध्य भए पो। सोचेको थिएँ खाना खाएर एकपल्ट निस्कन्छु, धेरै पो भयो फिल्म हलतिर नगएको। खाना खाएर यसो ढल्किएको थिएँ, कसैले मधुरो आवाजमा दैलो धकधक्यायो। कि सूर्यबहादुर कि घरबेटी बा होलान्। दैलो उगारे, खङ्ग्रङ्गै भए। मोहिनी थिए। ऊ मुस्कुराई, तर उसको हाँसो पहिलाको जस्तो थिएन, दुब्लाएकी थिए। त्यसैले हो कि 6 वर्षमा मेरो कोठामा कुनै स्त्री पसेका थिएनन्। त्यसैले म अल्मलिएँ। जुठा भाँडा त्यत्तिकै थिए, सिरक पनि खुजमुजिएर डल्लो परेको थियो। धेरै पछि आउनुभयो त भन्दै भित्रै आउन इसारा गरे। उसले कलेजी रङका सेन्डिल बाहिरै खोली र ऊ लुसुक्क पसी। यताउता हेरी र पलङको डिलमा बसी। उसले गाढा कालो रङको कुर्ता सुरुवाल लगाएकी थिए। घिउ रङको स्वेटर उसलाई सुहाएकै थियो। पहेँलो दोपत्ता घुँडासम्म झरेको थियो। बिटमा गाढा रातो र हरिया बुट्टा थिए। तानेर छाती छोपी। कपाल बढेको थियो, जसलाई घुचुकतिर जुरो बनाएकी थिए। खैरो रङको ब्यागलाई कोखतिर च्यापी। उसका आँखामा गहिरो उदासी देखेर मलाई के भनौँ के भनौँ भयो। अनि भने, चिया पिउनुहुन्छ? उसले मुन्टो यताउता हल्लाए। म झ्यालमा अडेस लाएर उभिरहेँ। अलिकति शिर निहुराएँ। ऊ घुँडातिर झुकेर टोलाइरहे। कहिले फर्किनु भयो काठमाडौँ? उसले पुलुक्क हेरी मधुरो आवाजमा भने, 3 हप्ता भयो। दुईपल्ट यता आएकी थिएँ, तर चोकबाट फर्केँ। ऊ मसित रिसाएको थियो? नाइ।
बिहेका लागि सुट सिलाउनु भएको थियो। उसले मुन्टो हल्लाए र पनि सुहाएको थियो होला है। मैले मुन्टो हल्लाएँ। कोठामा कोही नयाँ मान्छे आए? एक दुईजना हेर्न त आएका थिए, तर कोही बसेको छैन। उसका आँखा रसिला भए सुकेको स्वरमा भनी, म एकपल्ट जाउँ? रित्तो छ, तैपनि म एकपल्ट जान्छु है भन्दै ऊ उठी। छटपटीले उसका गोडा काँपिरहेका थिए। मैले मुन्टो हल्लाएँ। उसका पछि लागेर बाहिर निस्केँ। दैलोमा ताला थिएन, खोलिदिएँ, स्विच थिचिदिएँ। उसले भित्र पस्दै भने, पर्दैन। मैले बत्ती निभाइदिएँ। कोठामा फिक्का अँध्यारो फैलियो। उसले बीचमा थिङ्ग उभिएर चारै कुना हेरी र मधुरो आवाजमा भनी, म एकछिन एक्लै बस्छु ल। मैले दैलो अलिकति तानिदिएँ। आफ्नो दैलोनिर आएँ। अडेस लागेर उभिरहेँ। मलाई अप्ठ्यारो लागिरहेको थियो, स्वाट्टै घरबेटी बा आउलान् र के के सोध्लान् भनेर। एकछिनपछि दैलोको चेपबाट मधुरो सुक्क सुक्क गरेको आवाज आइरह्यो। रोस्, मनभरि रोस्, आत्मा पखालिने गरी रोस्। उसको सुख सुखले मन भरङ्ग भयो। म आफ्नो कोठाभित्र पसेर पलङमा बसेर घुँडातिर झुकेँ। अबेरपछि सुक्क सुक्क बन्द भयो। हिँडेको आवाज आयो। दैलोनिर पुगेर हेरेँ, ऊ बाहिर निस्केकी थिए। दोपट्टाले आँखा पुछिरहेकी थिए। रोएको मैले थाहा नपाऊ भनेर हो कि? उसले कपडाका फेर तानतुन पारी र मतिर हेरेर खिस्सा हाँसी। उनको अनुहार घाम पानीको मौसम जस्तै लाग्यो। हाँसो पनि छ, आँसु पनि छ। सेन्डिल लगाएर पनि अलिकति ढिला भयो आउन। काँधमा झुन्डिएको ब्याग तानेर छातीमा च्यापी। उसले एकछिन ट्वाल्ल परेर मलाई हेरिरहेर भने, गएँ है। मैले नमस्ते गरेँ। ऊ भर्याङतिर गएर फटाफट सिँढी ओर्ली। एकैछिनपछि म पनि झरेँ। चेन गेटमा पुगेर अलिकति मुन्टो तन्काएर हेरेँ। ऊ साँघुरो बाटोमा छातीमा ब्याग च्यापेर भुइँतिर झुकेर दगुरे जसरी हिँडिरहेकी थिए। बेला बेला लाग्थ्यो ऊ यसरी दगुरेकी छ मानौ पटक पटक दसेको सपनाले फेरि लखेटिरहेको छ र ऊ त्योभन्दा परै पर भाग्न चाहन्थे।